म तपाईँलाई पल्टनको भाषामा केही कुरा भन्छु, बुझ्नुहुन्छ?
भन्नु न, बुझ्छु।
ल सुन्नु है त।
ल।
मेरी प्यारी अब्जेक्टिभ, मैले तिमीलाई आफ्नो बनाउनको लागि नक्सा सेट गरी तिम्रो पोजिसनको जीआर निकाली आइसिए र एलएमएलाई मध्यनजर गर्दै कम्पासबाट बेरिङ पढी फासला निकाली तिमी आउने बाटोमा एम्बुस थापे, तर तिमी आएन। त्यसपछि मैले क्विक अट्याक गरेँ, तिमी त भाइटल ग्राउन्डको छुपाउ भएर बसेकी रहेछौ। मैले रेकी र रिहर्सल गरेको थिइनँ कि त्यहाँ त धेरै नै क्लिप र कन्ट्रोलहरू रहेछन्। त्यसपछि मैले रिफल्ट र रोपको प्रयोग गरी सानो पोजिसनबाट फर्मेसन बदली स्टार्ट लाइनबाट असल लाइनमा पुगेँ, तर तिम्रा दाई सपोर्ट ग्रुपमा छुपेर बसेको हुँदा मलाई उल्टो काउन्टर अट्याक गरे। त्यसपछि म त्यहाँबाट स्टेप ब्याक भएँ। सोचे छोरो मान्छे हो, भागेर बाँच्नुभन्दा लडेर मर्नु बेस। त्यसपछि मैले तिम्रो पोजिसनमा रेडको कारबाही गरेँ। मेरी प्यारी अब्जेक्टिभलाई मैले रेडको कारबाहीमा फेला पारेँ। त्यसपछि तिमी र म आउटडोरको एडममा सरिक भयौँ। कति घन्टे राति ओपिएलपीमै बितायो। त्यसै समयमा तिमीले च्याम्बरमा राउन्ड भएको राइफल समाएर भनेकी थियौ, तिम्रो र मेरो सम्बन्ध भनेको ब्रिज र स्लाइडको जस्तो हुनुपर्दछ। जीवनमा आएका कठिनाइहरूलाई रड र पुन्थ्रो हालेर सफा गरेको ब्यारल जस्तै बनाउनु पर्दछ भनेर भन्थ्यो। तर ती बाचा।